पूर्वाधार विकास कार्यालय म्याग्दीको आर्थिक वर्ष 80-81 को वार्षिक विकास कार्यक्रममा रहेका मुख्य मुख्य योजनाहरू चाहिँ हाम्रो चाहिँ एक निर्वाचन क्षेत्र एक कृषि सडक अन्तर्गत चाहिँ गलेश्वर पिप्ले भगवती सडक चाहिँ हाम्रो आबा 75-76 मा ठेक्का सम्झौता भएको यो आयोजना चाहिँ यस आर्थिक वर्षमा चाहिँ सम्पन्न हुने चरणमा छ र भौतिक रूपमा सम्पन्न भएको छ र हामी मसान्तसम्म यसको चाहिँ फुल पेमेन्ट गरेर सम्पन्न गर्छौँ। त्यस्तै गरी बेनी दरबाङ सडकको चाहिँ सीमा पानाबगर खण्ड पनि को चाहिँ 3.8 किलोमिटर सडक चाहिँ कालोपत्रे भएको छ। त्यस्तै गरी दरबाङदेखि धारापानी सडक चाहिँ ग्राभेल र हाम्रो ढलान रिजिड पेभमेन्ट भन्छ त्यो स्तरमा चाहिँ स्तर उन्नति भएको छ। त्यसै गरी बेनी दरबाङ सडक खण्डको पानाबगरदेखि दरबाङ खण्डमा चाहिँ ग्राभेल बिछ्याउने काम भएको छ। र ठुला आयोजनाहरू अन्तर्गत चाहिँ हाम्रो छ्यारछ्यारे सडक पुल सम्पन्न भएको छ मालिका गाउँपालिकामा रहेको। त्यस्तै गरी भारभाङघाट सडक पुल सम्पन्न भएको छ। त्यस्तै अर्जे खोला सडक पुल यसै आर्थिक वर्षमा 80-81 मा नै हामी ठेक्का सम्झौता गरेर 18 महिना म्याद रहेकोमा यो असार मसान्तसम्म हाम्रो चाहिँ करिब करिब चाहिँ मुख्य मुख्य कामहरू चाहिँ सम्पन्न भएर गाडी चल्ने अवस्थामा पुग्नेछ। ढलानहरूको कामहरू सकिसकेको छ। त्यस्तै गरी अर्जे खोला सडक पुल छ हाम्रो, त्यो यही आर्थिक वर्षमा ठेक्का सम्झौता भएको, यसमा चाहिँ दुवैतिरको चाहिँ हाम्रो टेक्निकल भाषामा सब स्ट्रक्चरको काम सम्पन्न भएको छ र अब चाहिँ पुलको ढलान चाहिँ वर्षातको समय सकिएपछि फेरि काम सुरु हुन्छ। त्यस्तै गरिकन हाम्रो सालबासाली योजनाहरू अन्तर्गत 25वटा योजना, त्यस्तै गरी उपभोक्ता समितिबाट मर्मतका योजनाहरू गरेर चाहिँ हामीले चाहिँ यो वर्ष चाहिँ कार्य चाहिँ सञ्चालन गरेका छौँ र केही नयाँ योजनाहरूमा यसै आर्थिक वर्षमा स्रोत सुनिश्चितता भएर हामीले चाहिँ ठेक्का प्रक्रिया अगाडि बढाएका छौँ। 6वटा सडक, 2वटा सडक पुल र त्यसपछि थप 1वटा सडकमा चाहिँ पछिल्लो समयमा स्रोत सुनिश्चितता भएको हुनाले हामीले चाहिँ यो यही आर्थिक वर्ष असारको चाहिँ 30 गतेभित्र चाहिँ हामीले त्यसलाई पनि सूचना निकाल्ने।
बेनी आउँदै गर्दा बेनी जाँदै गर्दाखेरि हामीलाई आधै घन्टा लाग्थ्यो यहाँदेखि, अहिले त झन्डै 20 मिनटमा पुग्न एकदम फेरि हिलो धुलो होइन, कति अप्ठ्याराहरू थिए, अहिले चाहिँ एकदमै ठिक भएको छ। त्यो देख्दा खुसी लागेको छ अहिले चाहिँ विकासको कुरा। अगाडि पनि अझ तीव्र भयो भने माथितिर गाउँतिर जाने मान्छेहरूलाई अझ धेरै सुविधा हुन्छ।